हाई गाइज, आजको यो भिडियोमा हामी मोर सेलेक्टर्स इन CSS हेरौँ एन्ड प्रिभियस भिडियोमा हामी मिडिया क्वेरिज हेरेको थियौँ। यदि तपाईँहरूले हेर्नुभएको छैन भने भिडियो गएर हेर्नुहोला, च्यानलमा अपलोडेड छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई म के गर्छु भने यहाँ एउटा फाइल बनाउँछु, more-selectors selectors.html, enter। यसलाई म कोल्याप्स गरिदिन्छु guys and shift 1 enter, tab tab, title change गरिदिएँ, more selectors in CSS, save। अहिलेलाई म के गर्छु भने एउटा पी लेख्छु, आउटर प्यारा है त, सेभ गरेँ एन्ड एउटा डिभ लेखेँ, डिभभित्र मैले पी लेखेँ, फर्स्ट डिभ प्यारा भनेर दिएँ एन्ड यो भित्र म के लेख्छु भने युएल भित्र मलाई चारवटा लिस्ट चाहियो, एलआई ट्याग एन्ड त्यसको भित्र L list 1 list 2 list 3 भनेर लेखेको हुनु पऱ्यो। त म कसरी लेख्छु, सर्टकट लेख्छु है त, युएल अनि ग्रेटर देन एलआई। मलाई कतिवटा चाहिरहेको छ, चारवटा। यसको भित्र के लेख्नु पऱ्यो, लिस्ट 1 लिस्ट 2 लिस्ट 3 लिस्ट 4। त्यसको लागि curly bracket and list 1 2 3 4 को लागि डलर इन्टर सिफ्ट, सिफ्ट होइन गाइज इन्टर एन्ड सी, एउटै सर्टकटमा आयो, सेभ एन्ड म यसलाई ओपन विथ लाइभ सर्भर गर्छु। अहिलेलाई हाम्रो आउटपुट यस्तो छ है त, सी। अब म के गर्छु भने यहाँ अझै एउटा प्यारा दिन्छु होइन, फर्स्ट लास्ट प्यारा है त। अब जेसुकै लेख्नु तपाईँहरू होइन, जेसुकै पनि लेख्दा हो। अझै एउटा डिप बनाउँछु, इनसाइड सेकेन्ड डिभ है त एन्ड ओके ल यति नै दिउँ होइन। अझै एउटा म यहाँ पी लेख्न चाहेँ, इनसाइड युएल भनेर दिएँ, युएल है, यसरी मैले युएल ट्याग लेखेँ एन्ड यो भित्र पनि अझै प्याराग्राफ एलआई भित्र एन्ड यसलाई मैले लेखेँ इनसाइड एलआई है त, सेभ एन्ड आउटपुट हेर्ने हो भने यस्तो छ है त। मैले धेरै जुम गरेको छु तपाईँलाई हेर्नुको लागि, सी 100मा गऱ्यो भने यतिको देख्छ, सो तपाईँहरू हेर्नुहुन्न भनेर मैले 200को जुम गरिदिएँ त, सेभ भएछ, ओके क्यान्सल। अब होइन मलाई सबै प्याराग्राफको सब ओके यो प्याराग्राफ ट्यागभित्रै पी सबै प्याराग्राफको होइन कलर रेड गर्नु मन छ भने म कसरी गर्छु भने इन्टरनल स्टाइल दिन्छु होइन and P colour red, save and यसको आउटपुट हेर्नु हो भने सबै प्याराग्राफको कलर रेड भएको हुन्छ है त, सी है सबै प्याराग्राफको कलर रेड भयो। यिनीहरू किन भयो भने किनभने यिनीहरू लिस्ट आइटम हो है त एन्ड मैले टार्गेट गरेको छ कसलाई, पीलाई, त्यही भएर यो यस्तो भयो त अल प्याराग्राफ। एन्ड मलाई के चाहिरहेको छ भने गाइज डिपभित्रको होइन पी है, यसको कलर होइन रोयल ब्लू होस् एन्ड म यसलाई अहिले कमेन्ट गर्छु। अब मैले के सिलेक्ट गरेँ भने डिपभित्रको जति पनि पी छ भने होइन त्यसको कलर रोयल ब्लू होस् है त। अब डिपभित्र के के छ त, यो छ एन्ड यो पनि छ, यो डिपभित्रै पऱ्यो नि त सी यसरी है एन्ड यो पनि छ लिस्टभित्रै एन्ड यो लिस्ट के भित्र छ त युएल एन्ड युएल के भित्र छ डिप है त एन्ड यो पनि रोयल ब्लू हुन्छ, यो पनि रोयल ब्लू हुन्छ, कुन हुँदैन, यो मात्र हुँदैन है त। सी अब हेरौँ, सेभ गरेँ, सी आउटर प्यारा मात्र भएन, बाँकी सबै प्याराग्राफ के भयो, प्याराग्राफको कलर रोयल ब्लू भयो है। अब मलाई के चाहिरहेछ भने होइन डिपभित्रको डाइरेक्ट चाइल्ड है त, लाइक यो छ एउटा डाइरेक्ट चाइल्ड एन्ड यो छ एउटा डाइरेक्ट चाइल्ड एन्ड यो छ एउटा डाइरेक्ट चाइल्ड, यिनीहरूको मात्र कलर रोयल ब्लू होस् त म कसरी सिलेक्ट गर्छु भने नि गाइज यस्तो गर्छु होइन, कमेन्ट गर्छु यसलाई पहिला डिभ एन्ड डिभभित्रको यो छ नि ग्रेटर देन हो, यसले डाइरेक्ट चाइल्ड सिलेक्ट गर्छ है त। अब मैले यसको कलर ब्राउन कोलम भएछ, कलर ब्राउन गरिदिएँ भने सेभ एन्ड यसको आउटपुट हेर्नु हो भने कुन कुनको कलर ब्राउन भएको हुन्छ गाइज, यसको है first div and first last para and यो इनसाइड सेकेन्ड डिभको मात्र कलर ब्राउन भएको हुन्छ है। सी हेर्नुभयो गाइज, सी है यो इनसाइड युएल इनसाइड एलआईको भएन है त। यो भनेको डिभभित्र डाइरेक्ट चाइल्ड सिलेक्ट गर्नु है त, लाइक डिभभित्र जति पनि पी छ लाइक डाइरेक्ट है, डाइरेक्ट यसरी होइन, जस्तै यसरी छ नि यो डिभभित्र अब युएल छ, युएलभित्र पी छ भने हुँदैन है। डाइरेक्ट भन्नाले यो डिप छ अनि डिपभित्र यो एउटा प्यारा भयो डाइरेक्ट, यो दोस्रो प्यारा भयो एन्ड यो पनि डिपभित्रै छ नि त गाइज हैन। यो हेर्नुहोस् नि, यो एउटा डिप भयो अनि यो डिपको डाइरेक्ट प्यारा यहाँ छ नि त। अब त्यसै गरी मैले यसलाई कपी गरेर हैन यहाँ पेस्ट गरिदिएँ एन्ड यसलाई कपी गरेर मैले यहाँ पेस्ट गरिदिएँ भने दुइटै यो पनि रोयल ब्लू हुन्छ हैन, यो पनि रोयल ब्लू हुन्छ, रोयल ब्लू हैन ब्राउन, सरी ब्राउन हुन्छ है त कलर यिनीहरूको। सी आउटपुट हेर्ने भने सी हेर्नुभयो है, यसरी यो डाइरेक्ट चाइल्ड हो क्या, डाइरेक्ट चाइल्ड बुझ्नुभयो। अब मैले हैन यसरी स्प्यानभित्र यो यसरी दिइहालेँ भने हुँदैन, यो स्प्यानको है, यो स्प्यानको हुँदैन। यो इनसाइड म स्प्यान पनि लेखिदिन्छु, यो स्प्यानको हुँदैन है, सी भएन नि, हेर्नुभयो। यो हो गाइज है त, यो भनेको डाइरेक्ट चाइल्ड सिलेक्ट गर्नु है। अब के गर्छु भने नि हैन, अब मलाई सपोज हैन डाइरेक्ट चाइल्ड हैन कि हैन, अब युएल भित्र के छ पी छ है, युएल भित्रको प्याराग्राफलाई हैन मलाई कलर अर्कै पार्नु पर्यो भने कसरी सिलेक्ट गर्छु त है, कसरी गर्छु भने युएल यसरी एन्ड पी एन्ड यसको colour something aqua same div जस्तै हो है। सी यो मात्र भयो के, सी युएल भित्र प्याराग्राफ कुन छ यो एउटा मात्र छ है त। तर अब यो किन भएन त गाइज, यो किन भएन? किनभने यो युएलको डाइरेक्ट चाइल्ड होइन कि, यो एलआई भित्र छ कि, त्यही भएर भएन है त। बुझ्नुभयो होला। अब यो भनेको डाइरेक्ट चाइल्ड सिलेक्ट हान्नु है त। अब तपाईँहरूलाई डाइरेक्ट चाइल्ड सिलेक्ट गरेर गर्नु मन छ भने यसरी एरो दिएर ग्रेटर देन दिएर गर्न सक्नुहुन्छ है त। अब कसरी गरौँ भने नि, अब यहाँ लिस्ट आइटम छ है हैन, मलाई हरेक दोस्रो लिस्ट आइटमको हैन कलर सपोज ब्लू पार्नु मन छ त कसरी गर्छु? अहिलेलाई म यो पी हटाइदिन्छु है त। जस्तै मलाई एलआई 2 एन्ड एलआई 4 को हैन कलर ब्लू गर्नु मन छ भने कसरी गर्छु त? त्यसको लागि एन्थ चाइल्ड भन्ने छ है त। जस्तै हैन युएलको हैन यसरी एन्थ चाइल्ड, अब मलाई हरेक दोस्रो चाहिरहेको छ कि, हरेक दोस्रो लाइक लिस्ट 2 लिस्ट 4। अब त्यसको लागि के छ 2n plus के त गाइस 1 है त। एन्ड कलर मैले के गर्छु ब्लू, ब्ल्याक भएछ ब्लू। सेभ गऱ्यो भने लिस्ट 2 र लिस्ट 4 को कलर ब्लू हुन्छ है गाइस। तर भएन, किन त? किनभने हामीले रङ सिलेक्ट गरेछौँ है गाइस। युएलको डाइरेक्ट एन्ड चाइल्ड हैन एलआईलाई है त, एलआईलाई यसरी टार्गेट गऱ्यो भने अनि हुन्छ है गाइस। लिस्ट 2 र लिस्ट 4 हैन, अब के हुन्छ लिस्ट 4 र लिस्ट 4 को कलर ब्लू हुन्छ है गाइस। सी भएन गाइस सी। त्यसै गरी मैले यो बढाइदिन्छु है, म यसलाई यसरी अहिले नलेखिकन हैन कसरी लेख्छु भने यसलाई इन्टु 10 हैन, यसको भित्र मलाई के लेखेको छ भने लिस्ट एन्ड 1 2 3 4 छ। अब सी अब हेरौँ है, हरेक छ नि 2 4 6 8 10 यिनीहरूको कलर ब्लू हुन्छ है। सी हेर्नुभयो है। अब मलाई 1 2 3 को चाहियो भने त्यसको लागि के गर्नुपर्छ 0 एन्ड सेभ गरौँ त सी है त। इभन र अडको छ है गाइज, त्यसरी है त। यहाँ अब हामी कसरी लेख्न सकिन्छौँ यसलाई यसरी पनि लेख्न सकिन्छ है गाइज। यो भित्र अड यसरी हैन अड लेख्न सकिन्छ। एन्ड अहिले म यसको कमेन्ट गरिदिएँ है। यसलाई मैले के गरौँ भने अनकमेन्ट गरेर कपी गरेर यो पेस्ट गर्छु एन्ड यहाँ एउटा 1 लेखिदिन्छु है त। तपाईँहरूलाई कोड चाहिन्छ नि त, यसरी गर्न सकिन्छ। सेभ अब अड गऱ्यो भने अब सी हरेक अडको कलर ब्लू भयो के। त्यसै गरी इभन पनि छ है गाइज, अड भएपछि त इभन हुनै पर्यो है। एन्ड सेभ गऱ्यो भने हरेक इभनको कलर ब्लू हुन्छ है त। एन्ड सेभ गऱ्यो भने मैले ओके स्पेलिङ मिस्टेक लेखेको छु नि त guys, even save and see 1 3 5 7 9 को ब्लू भयो है त। यसरी एन्थ चाइल्ड गरेर गर्न सकिन्छ है त। एन्ड त्यसै गरी मलाई फर्स्टको चाइल्डलाई मात्र चेन्ज गर्नु मन छ भने या स्टाइल दिनु मन छ भने यसरी फर्स्ट चाइल्ड भनेर पनि छ है त। यसरी फर्स्ट चाइल्ड है, कलर अब अहिले ब्लू नदिउँ, रेड दिउँ है त, रेड सेभ। एन्ड यो के हुन्छ लिस्ट 1 मात्र हुन्छ है त सी। तर भएन, किन त गाइज?
सेभ गरेँ है मैले युएलको एलआईको फर्स्ट चाइल्ड। I think म टार्गेट फेरि गलत गरिरहेको छु है, यसरी नभइकन I think यसरी होला है त। फर्स्ट चाइल्ड युएलको फर्स्ट चाइल्ड है त। एन्ड यो पनि वर्क गरेन त मैले के गरेँ त गाइज, फर्स्ट चाइल्ड ओके यसरी पनि लेख्न सकिन्छ एन्ड यसरी पनि गर्न सकिन्छ। यो भित्र 1 यसरी 1 है, म धेरै कट गरिरहेको छु। ओके 1 है। अब लिस्ट 1 के हुन्छ, त्यसको कलर रेड हुन्छ। स्टिल भएन गाइज, why भने नि गाइज हैन, मैले यहाँ एलआईलाई सिलेक्ट गरेछ एन्ड एलआईको एन्थ चाइल्ड 1 भनेको छ यहाँ के है। अब युएलको एलआईको एन्थ चाइल्ड 1 भन्नाले यसले के बुझ्यो भने नि हैन, युएलको हैन, अब एलआई त छ यो भित्र, अब यसको एन्थ चाइल्ड 1 त यसलाई मानिरहेको छ कि यसलाई। अब मैले यसलाई हटाइदिएँ भने सी डाइरेक्ट चाइल्ड यो छ नि त हाम्रो, सी डाइरेक्ट चाइल्ड यो छ प्याराग्राफ, त्यही भएर हाम्रो यो वर्क नगरेको है गाइज। आउटपुट हेर्ने भने सी छैन नि। अब मैले जसरी यसलाई हटाइदिएँ भने सेभ गरेँ भने सी हेर्नुभयो वर्क गर्यो कि। हेर्नु है गाइज कसरी वर्क गरिरहेछ, कसरी लागिरहेछ त्यो हेर्नु है त। जस्तै अब मैले यसलाई 2 बनाइदिएँ भने के अब लिस्ट 1 को कलर रेड हुन्छ त, अब हेरौँ है हुन्छ है गाइज, सी हेर्नुभयो है, किनभने यो दोस्रो चाइल्ड भयो नि त डाइरेक्ट है, एन्ड यो पहिलो चाइल्ड भयो कि युएलको है। अहिलेलाई म यसलाई हटाइदिन्छु होइन। इभन अड हेर्नुभयो, एन्थ चाइल्ड पनि हेर्नुभयो। यहाँ मैले फर्स्ट चाइल्ड लेखेको थिएँ यसरी फर्स्ट चाइल्ड हो, त्यो पनि वर्क गर्छ गाइज होइन। त्यो पीको कारणले नभएको, अहिले मैले पीलाई हटाइदिएको छ। अब गऱ्यो भने सी यसको कलर रेड भयो। त्यसै गरी लास्ट चाइल्ड भन्ने पनि छ है गाइज है। लास्ट चाइल्ड मैले गरेँ भने यो छ नि लिस्ट 10 को कलर रेड हुन्छ है, सी यहाँ हेर्नुभयो है। यसरी नै गर्न सकिन्छ गाइज एन्थ चाइल्डको। एन्ड तपाईँहरू मोस्ट अफ the nth चाइल्डहरू select गर्नुहुन्छ बेसिकली टेबल बनाउँदाखेरि एन्ड क्लास दिएर गर्नुहुन्छ है। यसरी युएल एलआईको भित्र पनि यसरी अब तपाईँहरू जसरी बनाउनुहुन्छ एचटिएमएल स्ट्रक्चर होइन, त्यसरी नै त्यो एन्थ चाइल्ड भनेर दिन सक्नुहुन्छ है त। जस्तै मैले यसको क्लास लिस्ट दिएँ भने यसरी होइन, सेभ गरेँ। अब यो क्लास हो नि त, क्लासको मैले यसरी टार्गेट गर्नुपर्ने हुन्छ कि यसरी है त। एन्ड यो पनि गऱ्यो भने यो पनि भ्यालिड हो। एन्ड लास्ट चाइल्ड भनेको छ लिस्ट 10 को कलर रेड हुन्छ है त। एन्ड सी है त, यसरी पनि सिलेक्ट गर्नु सकिन्छ है त। Nth child, last child, first चाइल्डमा पनि यसरी गर्न सकिन्छ है। जस्तै मैले यस कमेन्ट गरिदिएँ यसलाई, ओके कपी र पेस्ट गर्नु म आज एकदमै गलत गरिरहेको छु गाइज, भइरहेको छैन किन किन गाइज, जाडोले होला है गाइज। फर्स्ट चाइल्डको अहिले रेड नगरौँ, रोयल ब्लू गरौँ, रोयल रोजी ब्राउन होइन guys, royal blue, royal blue, save and see first चाइल्डको colour royal blue भयो है त। एन्ड यसरी पनि क्लास दिएर पनि गर्न सकिन्छ। सेम गोज टु यहाँ मैले आइडी गरिदिएँ भने है यसरी, एन्ड आइडीलाई कसले टार्गेट गर्न सकिन्छ ह्यासले, यसरी गरिदियो भने पनि यो पनि भ्यालिड हो है त। यसरी गर्नु सकिन्छ है। अब एन्थ चाइल्ड हेर्नुभयो, यो पनि हेर्नुभयो, यस यति नै हो गाइज। एन्ड तपाईँहरू यो एन बुझ्नु भएन भने 2n भन्नाले के हो भने नि, एनको ठाउँमा अब 0 राखी हेर्नु, 1 हेर्नु, 2 राख्नु हेर्नु होइन, 1 राख्नु, 2 राख्नु, 3 राख्नु। त्यसै गरी 2 इन्टु 0 भनेपछि के हो त 0 हुन्छ। 2 इन्टु 1 प्लस 0 गऱ्यो भने के हुन्छ 2 हुन्छ। 2 इन्टु 2 प्लस 0 गऱ्यो भने के हुन्छ 4 हुन्छ है त। यसरी टार्गेट गर्न सकिन्छ है त। तपाईँहरू मोस्ट अफ the यो अर्डर इभन है, अर्डर इभन युज गर्नुहुन्छ। मैले यहाँ कमेन्ट गरिदिएको छ, यसरी म यहाँ पेस्ट गरिदिन्छु, अर्डर लेखिदिन्छु है त, ताकि तपाईँहरूलाई कोड मिलोस् है। यसरी गर्न सकिन्छ। अब यो एलआईभित्र मात्र गर्न सकिन्छ पनि भन्ने छैन है गाइज। अब यहाँ पी यसरी छ नि, लाइक मैले पी होइन ल 10 आयो होइन, यसको भित्र मैले प्यारा यसरी दिएँ भने सेभ गरेँ भने यसै गरी होइन यो लिस्ट छ नि त, आइडी यसले लेखेको छ नि त, सेम गोज टु एलआईलाई टार्गेट नगरिकन यसरी पीलाई पनि यसरी टार्गेट गर्न सकिन्छ है त। एन्ड सेभ गऱ्यो भने सी प्यारा 1 को कलर रोयल ब्लू हो है, यसरी पनि टार्गेट गर्न सकिन्छ है त।
तपाईँले जसरी पनि सिलेक्ट गर्न सक्नुहुन्छ है त। तपाईँहरू चाहिँ अब एक्सप्लोर गर्नु पर्यो, कहाँ आउनु भन्यो भने नि एक्सप्लोर गर्नुलाई यहाँ आउनु है। ओके, मैले यो लेखेको छ सिन्ट्याक्स एरर गाइज, च्याट जिपिटी होइन, के गर्नु भने मोर होइन सेलेक्टर्स इन सिएसएस सेभ। अब आउनु यहाँ ग्रुप सिलेक्टर छ एमडिएन है, एमडिएनमा जानु। एमडिएनको खतरा खतरा छ है त, जस्तै बेसिक सिलेक्टर्स भयो होइन, हामी एडभान्स सिलेक्टर पनि हेर्नुपर्छ है गाइज। यहाँ आएर यसरी हेर्नु है, अब यहाँ छ है टन्नै छ यसरी यहाँ आएर। यो सायद मैले सिलेक्टर्स भिडियोमै भनिसकेको छु होला गाइज है, अगाडिको भिडियोमै यिनीहरू मैले भनिसकेको छ। अर्को हेरौँ, इज ह्याजवाला पनि छ के गाइज है, यो प्लस पनि छ है। ओके, यो प्लस पनि म हेराइदिइहालेँ तपाईँलाई के हो भने नि प्लस भनेको यो अहिले धेरै भयो होइन, यिनीहरूलाई मैले अहिले हटाइदिएँ यसरी, यो पनि हटाइदिएँ। म प्लस भन्छु है तपाईँहरूलाई। प्लस के भने नि डी होइन एन्ड प्लस यो पी लेखेँ भने होइन, एन्ड कलर के दिउँ त गाइज, एक्वा दिएँ है त। यसले के भन्छ भने नि गाइज, जसको के त यहाँ सायद मैले क्यापिटल पी लेखेको छ, स्मल पी है, सेभ गरेँ। यसले के भन्छ भने नि गाइज होइन, जसको सिब्लिङ होइन डिप छ है, जसको सिब्लिङ डिप छ पी ट्याग हुनु पर्यो एन्ड त्यसको सिब्लिङ डिप हुनु पर्यो है त। मैले भन्नु के खोजेको नि सी, जस्तै यहाँ हेरौँ है, एन्ड यो हेरौँ एन्ड यो हेरौँ है। सी यो बडीको सिब्लिङ के के हो त है, एउटा यो प्यारा भयो एन्ड यो एउटा डिप भयो। त अब हाम्रो यो कन्डिसन म्याच हुने कुनै पनि छैन के है त। अब सेभ गऱ्यो भने कुनै पनि मलाई एक्वा लाग्दैन क्या। एक्वा लगाउनुलाई के गर्नुपर्छ भने होइन, म तपाईँलाई पहिला हेराइहालेँ अनि त्यहाँदेखि एक्सप्लेन गर्छु त्यसले के गर्छ है त। प्लसले यसलाई मैले कट गरेँ है, मैले यहाँ यसरी दिएँ एन्ड यो लास्ट यसको के लेख्थेँ म गाइज, लोरेम, ल लोरेम 3 लेख्थेँ, सेभ। अब यसको कलर एक्वा हुन्छ है गाइज होइन। आउटपुट हेरौँ, सी एक्वा भयो नि। अब बुझौँ प्लस सिलेक्टरले के गर्छ। प्लस सिलेक्टरले के भन्छ भने नि होइन, यस्तो प्याराग्राफ जसको सिब्लिङ डिप छ है, जसको सिब्लिङ डिप छ, यहाँ हेर्नु अब यो प्याराग्राफ भयो, यसको सिब्लिङ डिप छ के हो त, यो प्याराग्राफलाई टार्गेट गर भनेको। त्यसै गरी मैले यहाँ एउटा डिप लेखिदिएँ होइन, एन्ड यो भित्र मैले यसरी लेखिदिएँ एन्ड अझ मैले एउटा प्यारा लेखेँ, हेलो प्यारा, हेलो प्यारा लेखिदिएँ भने अब यसको सिब्लिङ डिप छ नि त, यहाँ यसरी डिप है त। अब यो हेलो प्यारा पनि के हुन्छ, यसको कलर एक्वा हुन्छ है। सी हेलो प्यारा पनि के भयो गाइज, कलर एक्वा भयो है। त्यसै गरी होइन, अब यहाँ छ नि त एउटा मैले लेखेँ, यो भित्र मैले यहाँ यसरी डिप लेखिदिएँ भने होइन, सेभ गरेँ भने यसरी यो छ नि फर्स्ट डिप प्यारा हो, यसको कलर पनि के हुन्छ, एक्वा हुन्छ है त। अब हेरौँ के छ त guys, hello first div para, हेर्नुभयो एक्वा भयो नि त यसको पनि, किनभने यसको सिब्लिङ डिप छ नि त। यो प्लस सिलेक्टरले त्यही भन्छ है त, यस्तो प्याराग्राफलाई टार्गेट गर जसको सिब्लिङ डिप छ, प्रिभियस सिब्लिङ डिप छ है त, यो भनेको है यसले। एन्ड अब तपाईँहरू यता आएर एक्सप्लोर गर्नु है, अझै छ हेर्नु कति छ, टन्नै छ क्या गाइज हेर्नु है। बट तपाईँहरू यदि बिगिनर हुनुहुन्छ भने यति भए पुग्छ तपाईँहरूलाई है। मैले भनेअनुसार म अझै भन्ने नै छु, is has where यिनीहरू पनि एडभान्स सिलेक्टरहरू हुन्, म भन्छु आउने भिडियोजहरूमा है त। अहिलेलाई तपाईँहरू यो भिडियोहरू हेर्नु एन्ड प्र्याक्टिस गर्नु है। तपाईँहरू चाहिँ प्र्याक्टिस चाहिँ गर्नु है, जब आफैले प्र्याक्टिस गर्नुहुन्न नि तबसम्म होइन तपाईँहरूले थाहै पाउनुहुन्न के कुन सिलेक्टरले के कसरी वर्क गर्छ भनेर। सो तपाईँहरू चाहिँ प्र्याक्टिस गर्नु आफैले एन्ड तपाईँहरूको केही डाउट्स छ भने कमेन्ट गर्नु है। एन्ड आजको लागि यो भिडियोमा यति नै। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.